हेलो एभ्रिवन, स्वागत छ तपाई सबैजनालाई। आज हामी फिजिक्सको क्लास 12 मा रहेको एउटा च्याप्टर, इम्पोर्टेन्ट च्याप्टर मोडर्न फिजिक्सबाट रहेको छ इलेक्ट्रोन है। र यसबाट हाम्रो थ्योरी र न्युमेरिकल दुवै सोध्छ इक्जाममा, फाइनल इक्जाममा सोधिरहेको हुन्छ। त म अलिकति न्युमेरिकल फोकस्ड भएर चाहिँ यो भिडियो बनाइरहेको छु कि यो भिडियो हेरिसकेपछि तपाईहरुले यो लेक्चर फलो गरिसकेपछि न्युमेरिकल चाहिँ सल्भ गर्न सक्नुहुन्छ। तर म यसमा थ्योरीको कन्सेप्ट पनि, त्यो फर्मुलाहरू जुन छ न त यसरी नर्मली हामीले फर्मुला याद गर्नु पऱ्यो भने अलिकति गाह्रो हुन्छ। त्यही भएर म थ्योरी सहित थ्योरीको कन्सेप्ट डिटेलमा त जाँदिनँ, तर पनि त्यो फर्मुला आयो कसरी त्यो कुराहरू चाहिँ डिस्कस गरेर त्यसपछि न्युमेरिकललाई चाहिने कन्सेप्टहरू डिस्कस गर्छु र केही न्युमेरिकलहरू पनि गर्छु है त। ल, जस्तै इलेक्ट्रोन, अब इलेक्ट्रोन भन्ने च्याप्टरमा हामीले जानुभन्दा पहिले बुझ्नुपर्ने केही बेसिक कुराहरू, जस्तै इलेक्ट्रोन भनेको अब हाम्रो यो चार्ज पार्टिकल हो होइन, एटमभित्र इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन तीनवटा चिज हुन्छ, जसमा चाहिँ इलेक्ट्रोन नेगेटिभली चार्ज हुन्छ, प्रोटोन पोजिटिभली चार्ज हुन्छ र न्युट्रोन भनेको चाहिँ हाम्रो नो चार्ज, यसमा चाहिँ कुनै चार्ज हुँदैन होइन। र अब यदि चार्जको कुरा गर्ने हो भने त इलेक्ट्रोनको चार्जको कुरा गर्ने हो भने 1.6, अब नेगेटिभ हुन्छ, यसको नेचर नेगेटिभ हुन्छ, that's why यसलाई चाहिँ हामी 1 नेगेटिभ माइनस लेख्छौँ, 1.6 into 10 to power -19 coulomb. र प्रोटोनको चार्जको कुरा गर्ने भने यो जस्ट पोजिटिभ हुन्छ, भ्यालु चाहिँ सेम हुन्छ, 10 to power -19 coulomb है। ल, अब यो केही सिम्पल कुराहरू जुन चाहिँ I hope तपाईहरुलाई थाहा हो। ल, अब यसमा चाहिँ मेन यो च्याप्टरमा यो टपिकमा हामीले कभर गर्ने भनेको इलेक्ट्रोनको बिहेभियर है, या इलेक्ट्रोनलाई चाहिँ हामीले म्याग्नेटिक फिल्ड, फर इक्जाम्पलको लागि यो हाम्रो एउटा म्याग्नेटिक फिल्ड छ, या यसरी भनौँ यो म्याग्नेटिक फिल्डमा चाहिँ हामीले इलेक्ट्रोनलाई छोडेपछि यसले कस्तो इफेक्ट देखाउँछ वा इलेक्ट्रोनको अब जस्तै भन्ने हो भने एक प्रकारले त इलेक्ट्रोन हाम्रो मोसनमा हुन्छ, अब यो चाहिँ कस्तो पाथ बनाउँछ, यसमा कसरी मुभ गर्छ वा के रियाक्सन हुन्छ। अर्को भनेको हाम्रो इलेक्ट्रिक फिल्ड है, जहाँ चाहिँ जस्तै अब हामी यो दुईवटा प्लेट्सहरू हुन्छ, त्यो प्लेट्सको बिचमा चाहिँ एउटा इलेक्ट्रिक फिल्ड क्रिएट गराउनको लागि हामी यहाँ सोर्सबाट भोल्टेज सप्लाई गर्छौँ, जसै कारणले चाहिँ यहाँ हाम्रो एउटा इलेक्ट्रिक फिल्ड जेनेरेट हुन्छ। त हामीले इलेक्ट्रोनलाई चाहिँ त्यो म्याग्नेटिक फिल्ड, अब यो भनेको हाम्रो म्याग्नेटिक फिल्ड भयो, म्याग्नेटिक फिल्ड है। म्याग्नेटिक फिल्डमा यसको नेचर कस्तो हुन्छ, यो कसरी यो मुभ गर्छ वा के रियाक्सन देखाउँछ त्यो भयो। त्यसपछि अर्को भनेको हाम्रो यो इलेक्ट्रिक फिल्ड है। अब यो इलेक्ट्रिक फिल्डमा चाहिँ यसको चाहिँ यो कसरी मुभ गर्छ वा यसको कस्तो रियाक्सन हुन्छ त्यो चाहिँ हामी स्टडी गर्छौँ। ल, त्यसपछि अर्को नेक्स्ट हुन्छ हाम्रो क्रस फिल्ड। क्रस फिल्ड भनेको जसमा चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड पनि हुन्छ र हाम्रो म्याग्नेटिक फिल्ड पनि हुन्छ, दुवै हुन्छ। तर अब इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड एकअर्कासँग हामी कसरी राखिन्छ भन्दाखेरि पर्पेन्डिकुलर टु इच अदर राखिन्छ। यसमा चाहिँ अब म्याग्नेटिक फिल्ड पनि प्रोभाइड गरिएको हुन्छ हैन, यसमा म्याग्नेटिक फिल्ड पनि हुन्छ र हाम्रो इलेक्ट्रिक फिल्ड पनि हुन्छ। अब यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इलेक्ट्रोनलाई छोडेपछि अब इलेक्ट्रोनले जस्तै अब क्रस फिल्डको कुरा गर्ने हो भने क्रस फिल्ड भनेको त्यो फिल्ड हो जसमा चाहिँ हामी म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डलाई दुवैलाई चाहिँ पर्पेन्डिकुलरली यहाँ चाहिँ राखेको हुन्छ वा त्यसरी एरेन्ज गरेको हुन्छ, त्यो एरेन्जमेन्टलाई हामी क्रस फिल्ड भनेर भन्छौँ। र त्यो क्रस फिल्डमा चाहिँ हाम्रो nature of electron, one electron कसरी मुभ गर्छ हैन, रियाक्ट गर्छ, त्यो कुरा चाहिँ डिस्कस गर्छौँ। त मेजरली हाम्रो यही तीनवटा रहेको छ। र इलेक्ट्रोनमा अब अरू अलिकति इम्पोर्टेन्ट भन्ने हो भने मिलिकन्स आइल ड्रप एक्सपेरिमेन्ट पनि छ हैन, त त्यसको लागि चाहिँ हामी सेपरेटली अलिक कुरा गरौँ। हामी यसमा चाहिँ यो भिडियो लेक्चरमा चाहिँ कभर गर्नेछौँ म्याग्नेटिक फिल्डमा रियाक्सन, इलेक्ट्रिक फिल्डमा र हाम्रो क्रस फिल्डमा इलेक्ट्रोन। र यसको बेसमा चाहिँ यो तिनटै कन्डिसनको बेसमा चाहिँ हाम्रो न्युमेरिकलहरू एकदमै सोधिरहेको हुन्छ बोर्डले, एनइबीले। ल, त्यसो भए सबभन्दा पहिले कुरा गरौँ म्याग्नेटिक फिल्डमा हाम्रो इलेक्ट्रोन्सले कस्तो बिहेभियर देखाउँछ वा कसरी यो मुभ गर्छ हैन, कस्तो पाथ फलो गर्छ, त्यो कुराहरू डिस्कस गरौँ। अब जस्तै यो मानौँ हाम्रो एउटा म्याग्नेटिक फिल्ड छ है, युनिफर्म म्याग्नेटिक फिल्ड छ। र युनिफर्म म्याग्नेटिक फिल्डलाई चाहिँ अब म्याग्नेटिक फिल्डलाई चाहिँ हामी रिप्रेजेन्ट गर्न एउटा टर्म युज गर्छौँ जसलाई चाहिँ बीले रिप्रेजेन्ट गर्छौँ है। बीले हाम्रो म्याग्नेटिक फिल्डलाई रिप्रेजेन्ट गर्छ या म्याग्नेटिक फिल्डको स्ट्रेन्थलाई रिप्रेजेन्ट गर्छ, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी वा म्याग्नेटिक फ्लक्स डेन्सिटी पनि भन्छ यसलाई। कतै चाहिँ न्युमेरिकलमा चाहिँ युज हुने टर्महरू म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेर भने हुन्छ, फ्लक्स डेन्सिटी है। यसरी हाम्रो either magnetic field intensity or magnetic field और म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेर पनि यसरी म्याग्नेटिक फिल्डलाई चाहिँ न्युमेरिकलहरूमा चाहिँ एड्रेस गरेको हुन्छ। अब जस्तै यसको एसआई युनिटको कुरा गर्ने भने यसलाई नाप्ने भनेको हामीले म्याग्नेटिक फिल्डलाई टेस्लामा, टेस्ला, जसलाई चाहिँ सिम्पली टीले रिप्रेजेन्ट गरेको हुन्छ। त न्युमेरिकल गर्दाखेरि हामीले एउटा एज अ ह्याक या एउटा कन्सेप्ट ट्रिक बुझौँ, कन्सेप्चुअल ट्रिक हैन, जसमा चाहिँ यदि हामीले कुनै टर्म चाहिँ समझ आएन, मानौँ कि त्यो एक्चुअलमा चाहिँ त्यो के हो भनेर हामीले त्यो कुन क्वान्टिटी हो यदि क्लियरली थाहा छैन भने त्यही भएर हामीले युनिट चाहिँ स्ट्रङ हुनुपर्छ कि यसको युनिट चाहिँ यो हुन्छ। अब यसबाट यसरी टर्महरू, डिफ्रेन्ट टर्महरू म्याग्नेटिक फिल्डको लागि युज गरेको हुन्छ र यो च्याप्टरको लागि मात्र होइन, जुनसुकै न्युमेरिकल गर्दाखेरि हामी यो कुरा ध्यान दिन सक्छौँ। जस्तै अब म्याग्नेटिक फिल्ड चाहिँ टेस्लामा नापिन्छ भनेपछि यति कुरा बुझ्नु पऱ्यो कि यदि म्याग्नेटिक फ्लक्स डेन्सिटी छ, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेर केही भनेको छ र यदि हामीले मानौँ यो टर्म थाहा छैन भने पनि यदि टेस्ला, यति टेस्लाको त्यति टेस्ला भन्यो भने त्यो भनेको म्याग्नेटिक फिल्ड हो। र यसरी हामी अरू क्वान्टिटीहरूलाई पनि यसरी कुनै पनि च्याप्टरको न्युमेरिकल सल्भ गर्दाखेरि यो कन्सेप्चुअल ट्रिक युज गर्न सक्छौँ है त। ल त्यसो भए अब हाम्रो यो इलेक्ट्रोनलाई चाहिँ यसरी म्याग्नेटिक फिल्डमा या इलेक्ट्रोन, अब जस्तै न्युमेरिकलको कुरा गर्ने हो भने न्युमेरिकलमा आइदर इलेक्ट्रोन चाहिँ के भन्छ हाम्रो म्याग्नेटिक फिल्डमा पठाइयो अरे, या यसरी पनि भन्न सक्छ कि beam of electron is pass through the magnetic field, अनि त्यो यस्तो चाहिँ टर्महरू युज गर्न सक्छ है। अब यो इलेक्ट्रोन हाम्रो जब म्याग्नेटिक फिल्डमा यसलाई हामीले राखिदिने हो भने यो के हुन्छ भन्दाखेरि यसले एउटा सर्कुलर पाथ फलो गर्छ वा सर्कुलर मोसन गर्न थाल्छ, यो सर्कलमा घुम्न थाल्छ है, यो हाम्रो सर्कुलर मोसन गर्न थाल्छ है। अब यो सर्कुलर मोसन गरेपछि अब यो सर्कुलर मोसनमा गएपछि अब जहाँ सर्कुलर मोसन आउँछ त्यसको लागि चाहिँ अलिकति कन्सेप्टको कुरा गरौँ है त। जब सर्कुलर मोसनको लागि ल यो चाहिँ हाम्रो अब यो एक्चुअलमा हामीले पढ्ने भनेको 11 क्लासको कन्सेप्ट हो हैन, सर्कुलर मोसन। तब यहाँ हाम्रो इलेक्ट्रोन म्याग्नेटिक फिल्डमा यदि हामीले इलेक्ट्रोनलाई राख्यो भने त्यसले चाहिँ सर्कुलर मोसन गर्छ। त्यो सर्कुलर मोसनको लागि चाहिँ अब यसको चाहिँ जुन न्युमेरिकल या न्युमेरिकल गर्नको लागि चाहिने फर्मुलाहरू छ त्यो कन्सेप्ट हाम्रो यहाँबाट आउँछ, या केही केही सानोतिनो कन्सेप्टहरू छ के त्यो कन्सेप्टहरू हामीले क्लियर हुनुपर्छ एबाउट सर्कुलर मोसन है। अब कुनै पनि चिज सर्कुलर मोसनमा छ भने अब त्यहाँ के एक्जिस्ट गर्छ भन्दाखेरि हेरौँ, कुनै पनि अब्जेक्ट मानौँ हाम्रो सर्कुलर मोसनमा छ अरे है, जसको चाहिँ रेडियस, त्यो सर्कलको चाहिँ रेडियस are छ अरे। ल अब यसरी आर छ भने अब यो कुनै चाहिँ अब्जेक्ट छ हाम्रो जुन चाहिँ सर्कलमा घुमिरहेको छ, त भनेपछि यहाँ एउटा फोर्स काम गरिरहेको हुन्छ जसलाई चाहिँ हामी सेन्ट्रिपेटल फोर्स भन्छौँ है त, जसलाई मैले एफसीले रिप्रेजेन्ट गरिदिएको छु। यो भनेको यसको फर्मुलाको कुरा गर्ने भने या यसको म्याग्निच्युडको भ्यालु भन्ने हो भने MV square by are है। एफसी कस्तो, यो भनेको सेन्ट्रिपेटल फोर्स हो। जब कुनै पनि चिज सर्कुलर मोसनमा हुन्छ त्यति बेला योसँग एउटा फोर्स हुन्छ जसलाई चाहिँ हामी सेन्ट्रिपेटल फोर्स भन्छौँ, that is MV square by R. त्यसलाई चाहिँ हामी त्यसको भ्यालु या म्याग्निच्युड क्यालकुलेट गर्न सक्छौँ। त्यो एफसी कस्तो MV square by are. ल त्यसपछि अब यो भयो है। र अर्को कुरा एउटा के पनि बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हामीले कि सर्कुलर मोसनमा जब कुनै पनि चिज हुन्छ त्यो सर्कुलर मोसनमा छ भने, सर्कुलर मोसन छ भने अब जस्तै यहाँ सेन्ट्रिपेटल फोर्स है, अब यो सेन्ट्रिपेटल फोर्स हाम्रो त्यसै कतै के भन्छ आफै आउने चाहिँ फोर्स होइन है। यो फोर्स भनेको एक्चुअलमा यो जो सर्कुलर मोसन छ यसको कारण जो छ सर्कुलर मोसन भइरहेछ त्यही फोर्स चाहिँ कन्भर्ट हुन्छ। फर इक्जाम्पलको लागि हामी एउटा इक्जाम्पल लिउँ कि हाम्रो जस्तै कि कुनै चिजलाई चाहिँ हामीले डोरीमा बाँधेर है, यो एउटा मास छ त्यसलाई हामीले डोरीमा बाँधेर सर्कुलर मोसन या सर्कुलरली घुमाइरहेछौँ है, सर्कुलर मोसन गर्दैछौँ। त्यति बेला के हुन्छ भन्दाखेरि यसमा जुन सेन्ट्रिपेटल फोर्स यो अब्जेक्टलाई, अब सेन्ट्रिपेटल फोर्स यदि कसैलाई थाहा छैन भने centripetal force is that force which attracts the body towards the center in circular motion. जब कुनै बडी हाम्रो सर्कुलर मोसनमा हुन्छ त्यति बेला त्यसलाई भित्रतिर तान्ने फोर्स है, जसले यसलाई चाहिँ यो सर्कलमा राखिराख्न वा सर्कुलर मोसन गरिराख्न हेल्प गर्छ वा राख्छ त्यो भनौँ, त्यो फोर्सलाई चाहिँ हामी सेन्ट्रिपेटल फोर्स भन्छौँ। The force which attracts the body towards the center in a circular motion, त्यसलाई चाहिँ हामी सेन्ट्रिपेटल फोर्स भन्छौँ है। अब यो सेन्ट्रिपेटल फोर्स यो आउँछ कहाँबाट है, यदि यो कुरा गर्ने हो भने यहाँ चाहिँ हाम्रो यो जस्तै यो डोरी हो भने डोरीमा एउटा टेन्सन फोर्स हुन्छ, त्यो टेन्सन फोर्स भनेको यसलाई चाहिँ सेन्ट्रिपेटल फोर्स दिन्छ। यो अब्जेक्टलाई चाहिँ हाम्रो सेन्ट्रिपेटल फोर्स दिने भनेको त्यो टेन्सनले हो, त्यो डोरीको टेन्सनले हो है। जस्तै अब अर्को कुरा गर्ने भने जस्तै हाम्रो सोलर सिस्टममा है, जस्तै यो भनेको सन, त्यसपछि यसको वरिपरि हाम्रो डिफ्रेन्ट प्लानेट्सहरू या हाम्रो इभन अर्थकै कुरा गरौँ होइन, हाम्रो अर्थ यसको एराउन्डमा चाहिँ सर्कुलर मोसन गरेर बसिरहेको हुन्छ, रिभल्भ गरेर बसिरहेको हुन्छ। अब यहाँ चाहिँ सर्कुलर यदि यो के भन्छ सर्कुलर मोसन भइरहेको छ भने यसलाई चाहिँ अब यहाँ पनि एउटा सेन्ट्रिपेटल फोर्स हुन्छ। त्यो सेन्ट्रिपेटल फोर्स आयो कहाँबाट भन्दाखेरि हाम्रो सन र अर्थ बिचको ग्राभिटेसनल फोर्स नै कन्भर्ट हुन्छ वा त्यसैले ब्यालेन्स गरिरहेको हुन्छ हाम्रो सेन्ट्रिपेटल फोर्सलाई है। त्यसरी नै अब यहाँ पनि है, अब योहरू त कन्सेप्चुअल कुरा भयो। अब हामी आफ्नो मेन टपिकमा आउँ। अब हाम्रो यो के भन्छ म्याग्नेटिक फिल्डमा इलेक्ट्रोन जब सर्कुलर मोसन गरिरहेको हुन्छ त्यति बेला चाहिँ अब यहाँ पनि सर्कुलर मोसन भइरहेको छ भने मानौँ कि यो हाम्रो रेडियस भयो, हाम्रो इलेक्ट्रोन सर्कुलर मोसन गरिरहेको छ अरे, त्यो यो रेडियस भयो। त अब यो सर्कुलर मोसनमा छ भने अब यसको चाहिँ अब यसलाई जुन सेन्ट्रिपेटल फोर्स दिइरहेछ त्यो कसले दिइरहेछ भन्ने हो भने त्यो जस्तै यो हामीले एउटा म्याग्नेटिक फिल्ड च्याप्टर पढेको होला, I hope, छैन भने म त्यसको पनि भिडियो लेक्चर ल्याउने छु। ल ठिक छ, त्यसो भए अब त्यो यदि हामीले म्याग्नेटिक फिल्ड पढेको छ भने चार्ज इन म्याग्नेटिक फिल्ड होइन, जब हामी चार्जलाई म्याग्नेटिक फिल्डमा छोडेपछि है त्यसले एउटा फोर्स एक्सपिरियन्स गर्छ है। एउटा चार्ज छ हाम्रो त्यो सर्टेन स्पिडले सर्टेन भेलोसिटीले हाम्रो कुदिरहेछ भने त्यसले एउटा फोर्स एक्सपिरियन्स गर्छ है। अब जस्तै यहाँ चार्ज भनौँ न, यहाँ त जे पनि हुनसक्छ, plus minus electron proton alpha particle होइन बिटा पार्टिकल जे पनि हुनसक्छ। त्यो जस्तै अब यो चार्ज हाम्रो म्याग्नेटिक फिल्डमा छ भने यसले एउटा फोर्स एक्सपिरियन्स गर्छ, जसलाई चाहिँ हामी the force experience by the charge in the magnetic field is known as Lorentz force. यसलाई हामी लरेन्ज फोर्स पनि भन्छौँ है। यो म्याग्नेटिक फिल्डले गर्दा अब जस्तै के भयो, चार्ज भयो, यो मोसनमा छ भने यहाँ पनि करेन्ट डेभलप हुन्छ, अनि त्यो करेन्ट डेभलप भएपछि त्यहाँ म्याग्नेटिक फिल्ड डेभलप हुन्छ र अरे पहिलेदेखि यो म्याग्नेटिक फिल्ड छँदैछ त दुइटैको बिचको फोर्स अफ अट्र्याक्सन र रिपल्सन जे होला, त यो हाम्रो फोर्स भनेको चाहिँ यो दुइटै फोर्स इन्टरेक्ट गर्छ यहाँ र यसले एउटा फोर्स एक्सपिरियन्स गर्छ हो। त्यो फोर्स भनेको त्यसलाई हामी लरेन्ज फोर्स भन्छौँ र त्यो भ्यालु चाहिँ कति हुन्छ भन्ने हो भने यहाँ हुन्छ हाम्रो बी भनेको के त magnetic field intensity or magnetic flux density. B Q, Q भनेको हाम्रो के भयो भन्दाखेरि चार्ज, यसको चाहिँ चार्ज, जुन चार्जलाई चाहिँ हामीले त्यो म्याग्नेटिक फिल्डमा राखेको छौँ, भी साइन थिटा है। ल यो भनेको म्याग्निट्युड अफ फोर्स भयो, यो यसले एक्सपिरियन्स गरेको लरेन्ज फोर्सको म्याग्निट्युड भयो, जहाँ बी भनेको म्याग्नेटिक फिल्ड, क्यू भनेको चार्ज र भी भनेको यसको भेलोसिटी, यो जुन स्पिडले कुदिरहेछ यसको भेलोसिटी जति छ, र थिटा भनेको यो हाम्रो चार्जको मोसनको भेलोसिटीको डिरेक्सन र हाम्रो म्याग्नेटिक फिल्ड बिचको चाहिँ एङ्गल भयो। यसैलाई चाहिँ हाम्रो बुक्सहरूमा हामी यसरी पनि लेखेको देख्छौँ, Q is equals to B cross V. In terms of यदि भेक्टर फर्ममा लेख्ने भने बी क्रस बी र ए क्रस बीको फर्मुला के हुन्छ, ए को म्याग्निट्युड बी को magnitude sine theta n cap, र म्याग्निट्युड मात्र लिँदा हामी एन क्याप छोडिदिन्छौँ। त्यो एन क्याप भनेको चाहिँ हाम्रो युनिट भेक्टर हो, जसले चाहिँ यो भेक्टर क्वान्टिटीहरूको जुन नयाँ भेक्टर क्वान्टिटी आउँछ, फर इक्जाम्पल यही फोर्स भयो यो केसमा, त्यो त्यसको डिरेक्सन बताउँछ। त यदि म्याग्निट्युड लिने हो भने हामी त्यो कन्सिडर गर्दैनौँ, यदि हामीले म्याग्निट्युड सहितको कुरा गर्ने भने त यो एन क्याप पनि लिनुपर्ने हुन्छ है त। ल यसरी हामी बुझ्न सक्छौँ। त B Q V sine theta भनेको F equals to B Q V sine theta, त्यो भनेको यो चार्जले एक्सपिरियन्स गर्ने force when it is in magnetic field है। र यहीबाट यही फोर्स अब हेरौँ, अब यहाँ पनि सेम केस या सेम सिनारियो छ। हाम्रो यो चार्जलाई चाहिँ हामीले म्याग्नेटिक फिल्डमा राखेको छौँ, त्यसको सर्टेन भेलोसिटी छ, त्यसलाई हामीले सर्टेन भेलोसिटीले चार्ज भनेपछि यहाँ चाहिँ हाम्रो इलेक्ट्रोन भयो र इलेक्ट्रोन हाम्रो सर्टेन भेलोसिटी भी भेलोसिटीले मानौँ यसभित्र इन्टर गर्यो अरे है। अब यसले के गर्छ, त्यसले पनि एउटा फोर्स एक्सपिरियन्स गर्छ, किनभने म्याग्नेटिक फिल्ड मा छ भनेपछि, अनि यो ई पनि एउटा चार्ज भयो, त्यसको चाहिँ अब म्याग्नेटिक फिल्ड बी छ त भनेपछि बी क्यूको साटो यहाँ चार्ज के भइदिन्छ, charge on electron, BE V sine theta. र यहाँ के गरिन्छ भन्दाखेरि हाम्रो इलेक्ट्रोन वा इलेक्ट्रोनको velocity perpendicular to magnetic field हुन्छ, त पर्पेन्डिकुलर भएपछि थिटा इक्वल्स टु के हुने भयो, 90 डिग्री। That's why यहाँबाट एक्चुअल फर्मुलाको कुरा गर्ने भने बिइभी साइन 90 भनेको हाम्रो 1 भइहाल्छ, sine 90 degree. That's why BEV मात्र साइन 90 भनेको 1 भइहाल्यो है। अब यो हामी भ्यालु बुझ्न सक्छौँ, इभन क्यालकुलेटर याद छैन भने क्यालकुलेटर थिचे पनि भयो, या साइन 0 0 हुन्छ, साइन 90 1 हुन्छ, त्यसरी याद राखे पनि भयो। त यहाँ फोर्स हाम्रो जुन यो चार्जले या इलेक्ट्रोनले एक्सपिरियन्स गरिरहेको छ त्यो भनेको बिइभी हुने भयो है, एफ इक्वल्स टु बिइभी। र यो अब यही फोर्स, यो जुन फोर्स यसले एक्सपिरियन्स गर्दैछ म्याग्नेटिक फिल्डमा, यसैले चाहिँ हाम्रो के दिन्छ भन्दाखेरि MV square by are है। यसैले चाहिँ हाम्रो यो सेन्ट्रिपेटल फोर्स छ, यही फोर्स चाहिँ सेन्ट्रिपेटल फोर्सलाई वा सेन्ट्रिपेटल फोर्समा कन्भर्ट हुन्छ भनौँ है त। यो के हुने भयो त सेम दुईटै यही फोर्स हाम्रो सेन्ट्रिपेटल फोर्समा कन्भर्ट हुन्छ र यो सर्कुलर मोसन हो भने यही एउटा रिलेसन हो जसबाट चाहिँ बाँकी न्युमेरिकल यसकै बेसमा चाहिँ हाम्रो आइरहेको हुन्छ है त। सो म यो फिगर मेट्छु अब। जस्तै अब यो भनेको दुइटै सेम हुने भयो, त्यो मानौ यो फोर्स एक्सपिरियन्स जुन गरेको छ एफ र हाम्रो सेन्ट्रिपेटल फोर्स एफसी किन सेम हुने भयो, किनभने यही जुन म्याग्नेटिक फिल्डमा यो चार्जले, यो इलेक्ट्रोनले हाम्रो फोर्स एक्सपिरियन्स गराएको छ त्यही नै सेन्ट्रिपेटल फोर्ससँग बराबर हुन्छ वा त्यसैले नै सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्छ। That's why BEV is equals to MV square by R है। ल, BV equals to MV square by R हुनुभयो है त। ल, अब यो दुइटै हाम्रो बराबर हुन्छ त यसलाई अब के भयो भन्दाखेरि अब बेसिकली अब हामीले यदि बिना फर्मुला धेरै फर्मुला याद नगरिकन यदि फिजिक्सको न्युमेरिकल यदि हामी सल्भ गर्न चाहन्छौँ भने यसरी हामीले कन्सेप्ट क्लियरली बुझ्नुपर्ने हुन्छ। अब मानौँ कसैलाई अब यहाँबाट एक्चुअलमा हामीलाई सोध्ने भनेकै यही क्वान्टिटीहरू जुन छ BEV भयो होइन, magnetic field, charge on electron, V भनेको भेलोसिटी अफ the electron अनि एम भनेको मास अफ the electron र भी भनेको त्यही भेलोसिटी नै भयो, आर भनेको रेडियस जुन सर्कुलर मोसन गरिरहेको छ है। त अब यदि हामीलाई न्युमेरिकली फर्मुला याद गर्नु छैन भने यो कन्सेप्ट चाहिँ हामीले के याद राख्नु पर्यो कि यो जुन फोर्स एक्सपिरियन्स गर्छ त्यो भनेको बिक्युभी साइन थिटा, क्यूको साटो हाम्रो ई राखे भइहाल्यो त, किनभने चार्ज भनेको यहाँ चार्ज अन इलेक्ट्रोन हो, इलेक्ट्रोन नै हो भनेपछि ईसँग रिप्लेस हुन्छ, साइन यो पर्पेन्डिकुलरली हामी राखेको कारणले theta 90 degree, that's why BEV मात्र यसको फर्मुला बन्छ र यो भनेको सेन्ट्रिपेटल फोर्ससँग बराबर हुन्छ र यदि सर्कुलर मोसन जहाँ पनि आउँछ त्यहाँ सेन्ट्रिपेटल फोर्स आउँछ नै, त्यही भएर यो फर्मुला हामीले याद गर्दा हुन्छ र यो दुइटै बराबर हुन्छ। यदि यो म्याग्नेटिक फिल्डमा हाम्रो इलेक्ट्रोन जुन छ सर्कुलर मोसन गरेर हुन्छ त सर्कुलर मोसन गरेपछि यो र यो हाम्रो बराबर हुन जान्छ। त भनेपछि अब यो र यो बराबर भएपछि अब यसैलाई युज गरेर है भने यही कन्सेप्टलाई युज गरेर हामी यसको म्याक्सिमम न्युमेरिकल सल्भ गर्न सक्छौँ। तर कहिलेकाहीँ चाहिँ यसबाटै अरू क्वान्टिटीहरू पनि अहिले यसबाट हामी चेन्जेस ल्याउँछौँ, त्योहरू पनि सोधिरहेको हुन्छ, त त्यो पनि गर्छौँ। तर कमसेकम यो जसलाई यो कन्सेप्ट यदि क्लियरली बुझिसक्यो भने उसलाई फर्मुला धेरै याद गरिराख्नु पर्दैन, न त यो च्याप्टरमा चाहिँ हाम्रो अलमोस्ट फर्मुला अनलिमिटेड छ है त। ल त्यसो भए अब हेरौँ, अब यसलाई यदि सल्भ गर्ने हो भने र नर्मली रेडियस अफ त्यो सर्कुलर मोसन गर्छ अरे त्यसको रेडियस निकाल, यस्तो यस्तो क्वेसनहरू न्युमेरिकली सोधिरहेको हुन्छ है त। जस्तै अब यसलाई सल्भ गर्ने हो भने यो भी एउटा भी काट्न मिल्छ, किनभने यो यता आयो भने डिभाइडमा जान्छ, एउटा एउटा क्यान्सल भइहाल्छ है त। I hope बुझ्नु भएको छ होला। BE equals to MV by R र नर्मली हामीले बुक्सहरूमा पनि यो आरको भ्यालु निकालेको हुन्छ या हामीलाई इभन थ्योरिटिकल्ली या डेरिभेसनको रूपमा पनि भन्यो भने यसको बारेमा सोधिरहेको हुन्छ त रेडियसको भ्यालु निकाल वा रेडियस कति हुन्छ त्यसको एक्सप्रेसन निकाल भनेर सोधिरहेको हुन्छ। त यहाँबाट सिम्पली न्युमेरिकल र म्याथमेटिकली हामी हेर्न सक्छौँ एमभी बाई बिई है, यति भनेको हाम्रो आर भयो। त्यो एउटा फर्मुला पनि यो भयो। यदि हामीले फर्मुला त्यतिसम्म याद हुँदैन भने main concept BEV equals to MV square, I hope मैले सबै बुझाइदिएँ है त। त्यसपछि R equals to MV by BE है। ल अब यहाँबाट चाहिँ अब एउटा त यही फर्मुला भयो होइन, जहाँ चाहिँ एम भनेको अब जस्तै ल फाइनल कुरा गर्ने भने आर भनेको रेडियस अफ सर्कुलर पाथ, किनभने हाम्रो इलेक्ट्रोन सर्कुलर मोसन गर्छ, सर्कुलर पाथमा घुम्छ, सर्कुलर पाथ है। एम भनेको mass on electron, mass on electron, V भनेको भेलोसिटी र हाम्रो इक्जाममा velocity of electron with which the electron enters the magnetic field त्यो भयो हैन। बी भनेको magnetic flux or magnetic flux intensity जे पनि भयो, म्याग्नेटिक फिल्ड भन्दा पनि भयो, म्याग्नेटिक फिल्ड, र यो हाम्रो टेस्लामा दिएको हुन्छ। र म भन्दै थिएँ कि कन्सट्यान्टहरू जस्तै ई को चार्ज 1.6 into -19 coulomb हैन, मास, योहरू जुन कन्सट्यान्ट भ्यालुहरू छ नर्मली यदि बोर्ड हो भने त्यसमा चाहिँ हाम्रो दिने चान्स बढी हुन्छ वा दिएकै हुन्छ भनौँ, तर पनि अलिकति हामीलाई आइडिया भयो भने राम्रो हुन्छ है त, त्यो जानिराख्यो भने। त्यसपछि आरएमभी बी अनि ल ई भनेको त charge on electron, charge on electron. र यो कन्सेप्टको आधारमा हामीले अलमोस्ट यो इलेक्ट्रोन इन म्याग्नेटिक फिल्डको चाहिँ हामीले म्याक्सिमम न्युमेरिकलहरू चाहिँ सल्भ गर्न सक्छौँ। यदि फर्मुला याद गर्नु छैन भने BEV equals to MV square by R त्यसलाई सल्भ गरेर हामी आर निकाल्न सक्छौँ, और डाइरेक्ट कसैले फर्मुला यादै गर्न सक्छ भने याद गरे भइहाल्यो। र यो are obviously distance हो, त्यसको एसआई युनिटको कुरा गऱ्यो भने मिटरमा नापिन्छ, त्यति आयो बुझ्न सक्छौँ हामी। ल अब हेरौँ, अब यो त भयो। त्यसपछि अब यसमा यति मात्र सोध्दैन, नर्मली यो आर या यो भेलोसिटीहरू मात्र नसोधेर अरू पनि यसमा थोरै इनोभेसन गरिदिन्छ फर्मुलाले। अब जस्तै मेबी हामीले डेरिभेसनहरूमा योहरू पढ्छौँ या बुक्सहरूमा त हुन त त्यहाँ धेरै कुराहरू छ हैन, या इभन टिचरहरूले पनि गराउनु त गराउँछन् र हामीले धेरै कुरा याद हुँदैन। त्यसो भए अब यसमा चाहिँ हामीलाई न्युमेरिकल अझै के बढी सोध्न सक्छ भन्दाखेरि जस्तै हेरौँ, र त्यसको लागि पनि म पहिला थोरै कन्सेप्ट जुन रिक्वायर्ड छ या सानोतिनो सानो सानो फर्मुलाहरू छ त्यो चाहिँ हामीलाई के के चाहिन्छ यो फर्दर यसलाई अझै यसलाई इलाबोरेट गर्न, यसबाट अरू क्वान्टिटीहरू निकाल्नको लागि त्यो कुराहरू। जस्तै फर इक्जाम्पलको लागि V equals to R omega है। अब V equals to R omega, V भनेको हाम्रो के हो भन्दाखेरि भेलोसिटी भयो, आर भनेको रेडियस, र यो रिलेसन कहाँबाट आएको छ, यही सर्कुलर मोसन, हाम्रो 11 क्लासमा चाहिँ सर्कुलर मोसन भन्ने जुन च्याप्टर छ त्यसमा चाहिँ हामी यो रिलेसन त्यहाँ डिराइभ गर्छौँ। अब यहाँ त अभियसली म डिराइभ गर्दिनँ। V equals to R omega, जहाँ V भनेको भेलोसिटी भयो, यो भेलोसिटी भयो, आर भनेको रेडियस अफ सर्कुलर मोसन त रेडियस भइहाल्यो, र ओमेगा भनेको हाम्रो एङ्गुलर भेलोसिटी है, एङ्गुलर भेलोसिटी। र यो हेर्ने हो भने र यो भी अझै एक्ज्याक्टली भन्यो भने ट्यान्जेन्सियल भेलोसिटी हो या लिनियर भेलोसिटी हो हाम्रो है। त यो लिनियर भेलोसिटी र एङ्गुलर भेलोसिटीको रिलेसन हो यो है। र यो जहाँ सर्कुलर मोसन आयो, यदि हामीलाई लिनियर र एङ्गुलर भेलोसिटी, एङ्गुलर भेलोसिटी भने सर्कलमा घुम्दाखेरि त्यसले फलो गर्ने भेलोसिटी है, जसलाई चाहिँ अझ डिटेलमा भन्यो भने angular displacement theta by time, हर इन्स्ट्यान्टेनियसको कुरा गर्ने भने डी थिटा बाई डिटी पनि हुन्छ है। त यो हाम्रो चाहिँ रोटेसनल मोसनमा पनि हामी युज गर्छौँ, या जहाँ पनि यो सर्कुलर मोसनको कुरा आयो भेलोसिटीलाई एङ्गुलर भेलोसिटी यदि चाहियो भने त्यो रिलेसनहरू युज गर्न पाइन्छ। र यो पनि त्यस्तै एउटा रिलेसन हो जुन चाहिँ हामीले सर्कुलर मोसनको कुरा आयो होइन, र लिनियर र एङ्गुलर भेलोसिटीलाई रिलेट गर्नु पऱ्यो भने यो हाम्रो रिलेसन युज गर्छौँ है। त्यसपछि V equals to R omega, अब यो याद गरे भइहाल्यो है एकदम। यो भनेको एउटा च्याप्टरमा होइन, यो सानो सानो कन्सेप्चुअल कुराहरू हुन्छ जुन चाहिँ हामीले नथाहा भएर हामीले एक्चुअल जुन मेन फर्मुलाहरू हुन्छ त्यो बुझिरहेको हुँदैनौँ। र हुन त यो 11 क्लासको कन्सेप्ट हो त ठिक छ, यदि हामी बिर्सिसकेका छौँ भने केही फरक पर्दैन, अहिले याद गर्दा भइहाल्यो। यो चाहिँ याद राख्नु पर्छ, जुन सानो सानो कुराहरू म जुन भन्छु या म स्टार लगाइदिएर आउँछु त्यो चिज चाहिँ बिर्सिनु भएन भने त्यो सानो सानो कुराहरू याद भयो भने ठुलो ठुलो फर्मुलाहरू हामीले याद गरिराख्नु पर्दैन, डिराइभ इजिली निकाल्न सक्छौँ। त्यसपछि अब V equals to R omega, त्यसरी नै ओमेगाको अर्को एउटा रिलेसन छ 2 पाई एफ है। ल यो पनि अब एङ्गुलर भेलोसिटीको हाम्रो एउटा रिलेसन छ, यदि फ्रिक्वेन्सीहरू दिएको छ भने हैन, फ्रिक्वेन्सी भनेको के हो त आइदर एउटा डेफिनेसनको कुरा गर्ने भने नम्बर अफ साइकल, यो वेभ्समा आउँछ, number of cycle per second or per unit time. यस्तो यो कम्प्लिट साइकल एउटा क्रेस्ट एउटा ट्रफ यदि वेभको कुरा आयो भने यसरी कतिवटा साइकल यस्तो कम्प्लिट बनायो त्यसलाई पनि भनिन्छ फ्रिक्वेन्सी। अब यदि सर्कुलर मोसन हो भने एक सेकेन्डमा कतिचोटि रिभल्भ गर्यो, कतिचोटि रिभोल्युसन कम्प्लिट गर्यो, त्यसलाई पनि फ्रिक्वेन्सी भनिन्छ है त। त्यो दुइटैसँग रिलेट गराउन सकिन्छ। ल त त्यसो भए अब यहाँ अब यही भयो। अब एउटा अर्को भनेको यो फर्मुला, सानो सानो फर्मुलाहरू छ, एकदम याद गरिहाल्नु। योहरू याद भयो भने चाहिँ हामी ठुल्ठुलो फर्मुलाहरू इजिली बुझ्न सक्छौँ। र ओमेगा इक्वल्स टु 2 पाई। अब यहाँ अब यसैले एफ को पनि फर्मुला हामीसँग एउटा छ, F equals to 1 by T, time period है। यो अब यो I hope थाहा होला धेरै जसोलाई हैन, तर थाहा छैन भने अब बुझिराख्ने है। जहाँ टी भनेको चाहिँ के हो भन्दाखेरि time period, T is time period, time period. र टाइम पिरियड भनेको के हो त जस्तै सर्कुलर मोसनको कुरा हो भने एक रिभोल्युसन कम्प्लिट गर्नको लागि कति टाइम लाग्छ त्यसलाई चाहिँ हामी टाइम पिरियड भन्छौँ है त। ल त्यसो भए अब यो रिलेसनहरू, यो सानो सानो रिलेसनहरू एकदम इम्पोर्टेन्ट छ हामीलाई, जति जानकारी भयो त्यति राम्रो। ल अब यहाँ अब हामीले क्वेसनले न्युमेरिकलमा चाहिँ अब आरसम्म त ठिक छ, आर निकाल भने एमभी बाई बी धेरैजनाले फर्मुला याद गर्नुभएको छ होला नि, याद गऱ्यो भयो। तर अब कहिलेकाहीँ चाहिँ क्वेसनले ल पिरियड अफ रिभोल्युसन निकाल या पिरियड निकाल भनेर भनिदिन्छ। अब त्यो पिरियड र टाइम पिरियड सेम कुरा हो। अब पिरियड निकाल, अब यो फर्मुलाबाट पिरियड कसरी निकाल्ने होइन, घरि फ्रिक्वेन्सी निकाल भन्थ्यो, यो फर्मुलाबाट फ्रिक्वेन्सी कसरी निकाल्ने, त त्यसको लागि चाहिँ अब हामीले फर्मुला चाहिँ यही फर्मुलाबाट एक्चुअलमा हामी निकाल्न सक्छौँ। तर अब के गर्नु पर्यो भने रिप्लेस गर्नु पर्यो है। अब यहीँबाट रिलेसन, अब यो र योलाई युज गर्ने हो भने जस्तै यो दुईटा सानो सानो फर्मुलालाई युज गर्ने हो भने V equals to R omega र आर, अब हामीलाई एङ्गुलर भेलोसिटी चाहिएको छैन भनौँ है, ओमेगाको साटो हामी के लेख्न सक्छौँ 2 pi F, that is 2 pi FR, V भनेको है, भी भनेको 2 पाई एफआर।
अब यो भी भनेको 2 पाई एफआर हो भने अब यहाँबाट जस्तै मलाई फ्रिक्वेन्सी चाहिएको छ, अब यो रिलेसनलाई चाहिँ मैले केही गरे होइन, यो यदि हामीलाई याद छ भने सिम्पली ओमेगालाई रिप्लेस गर्न मिल्छ 2 पाई एफले, that's why 2 pi FR भयो। अब यो भीलाई चाहिँ हामी यहाँ रिप्लेस गरिदिउँ है। ल अब म यताको योहरू मेट्छु है, यो डेरिभेसनहरू हामीले I hope बुझिसक्यौँ। ल त्यसपछि अब हामी यो जुन मेन फर्मुला छ यसमा चाहिँ अब यो कुरा रिप्लेस गरिदिउँ। आर इक्वल्स टु एमको ठिक छ, भीको साटो 2 पाई एफआर लेख्न मिल्यो बाई बिई, ल बी। त्यसपछि अब यहाँबाट अब हेरौँ यो आर र आर क्यान्सल गर्न मिल्छ, यो 1 आउँछ यहाँ, यो आर डिभाइड भएर क्यान्सल भएको डाइरेक्ट काटिदिएको मैले बुझ्न सक्छु होला। त 1 इक्वल्स टु अब हामी एफ मात्र चाहिएको छ, एफको फर्मुला चाहिएको छ भनौँ न होइन, हामीलाई एफको फर्मुला चाहिएको छ अरे, एफको जस्तै हामीलाई फर्मुला चाहिएको छ त हामी के गर्छौँ, एफलाई छोडेर बाँकी सबको साइड चेन्ज गरिदिउँ। त यो 2 पाई एम माथि छ, यो तल आइदिन्छ 2 पाई एम, र यो बिई तल छ माथि गइदिन्छ, त यहाँबाट एफ, त there four F equals to हाम्रो के भयो BE by 2 pi M है। त यसरी यही फर्मुला सेम फर्मुलाबाट यो सानसानो कन्सेप्टको फर्मुला युज गरेर हामी यसरी फ्रिक्वेन्सी अफ the revolution, यो जुन चाहिँ हाम्रो इलेक्ट्रोन छ त्यो कुन स्पिडले चाहिँ घुमिरहेछ, एक सेकेन्डमा कतिवटा साइकल कतिचोटि रिभल्भ गरिरहेछ, त्यो यसरी निकाल्न सक्छौँ। यसरी क्वेसनले हामीले सोधिरहेको हुन्छ। र यसैमा अब फ्रिक्वेन्सी कहिले सोधियो, कहिले चाहिँ टाइम पिरियड सोधिन्छ। अब फ्रिक्वेन्सी भनेको के हो, 1 बाई टी, त यो एफ इक्वल्स टु हामी के लेख्न सक्छौँ 1 बाई टी, त देयर अब ल यसलाई पनि अब हटाउँ है। अब यसैबाट हामी टाइम पिरियड, त यसो पनि अब जस्तै मानौँ म यो कन्सेप्ट पनि भन्छु कि जस्तै नुमेरिकलमा हामीलाई फ्रिक्वेन्सी पनि सोधेको छ, टाइम पिरियड पनि सोधेको छ, त के गर्ने भन्दाखेरि फ्रिक्वेन्सी निकाल्ने र त्यसलाई सिम्पली रेसिप्रोकल गरिदिने, 1 बाई फ्रिक्वेन्सी राखिदियो भने यहीँबाट हेर्छौँ भने टाइम पिरियड इक्वल्स टु के हो 1 बाई एफ होइन, यही रिलेसनबाट। त्यसरी उल्टो गरिदियो भने डाइरेक्टली हाम्रो निस्किहाल्यो होइन, सिङ्गल सिङ्गल सोधेको छ, एउटा मात्र सोधेको छ भने अभियसली यो ट्रिक काम लाग्दैन, त्यति बेला हामीले एक्चुअल फर्मुलालाई युज गर्नुपर्ने हुन्छ। त त्यो एक्चुअल फर्मुला कसरी निकाल्न सक्छौँ भन्दाखेरि अब फ्रिक्वेन्सी भनेको 1 बाई टी मतलब यसको रेसिप्रोकल है, त जस्तै या टाइम पिरियड भनेको, सरी टाइम पिरियड भनेको म यही रिप्लेसै गरेर गर्छु 1 by T is equals to BE by 2 pi M है। अब मलाई टी चाहिएको छ त म टीलाई उता लान्छु र यिनीहरूको साइड त 2 पाई एम इक्वल्स टु ल बिई टाइम्स टी। अब कसैले डाइरेक्ट गर्न चाहन्छ भने डाइरेक्ट गर्न पनि भयो, म क्रस मल्टिप्लाई गरेर स्टेप बाई स्टेप गरेर त टी is equals to के हुने भयो 2 पाई एम बाई बिई। यसरी हाम्रो यहाँबाट र त्यो एक्चुअलमा के हो भन्दाखेरि यसको उल्टो, किनभने यो फ्रिक्वेन्सी भनेको रेसिप्रोकल अफ the time हो, त्यही भएर यसलाई उल्टो गरेर कसैले लेखिदियो भने पनि त्यो पनि हाम्रो फर्मुला भयो। त हामीले यो टाइम पिरियड अलग फर्मुला याद गर्नु पर्दैन, फ्रिक्वेन्सीको फर्मुला याद छ भने त्यो टाइम पिरियडलाई उल्टो गरिदियो भने भयो, या टाइम पिरियडको याद छ भने यसलाई उल्टो गरिदियो भने फ्रिक्वेन्सी हुने भयो है त। त्यसरी अब हामीले मेजरली यो यसरी टाइम पिरियड, यो फ्रिक्वेन्सी र त्यसरी नै रेडियस इक्वल्स टु रेडियसको पनि फर्मुला हामी R equals to MV by BE, ल यो MV by BE यति फर्मुला, यो मेजरली यो तीनवटा फर्मुला। र हुन त बेसिकली भन्ने हो भने यो formula R equals to MV by BE यदि याद छ भने त्यसबाट बाँकी हामी सब डिराइभ गर्न सक्छौँ, तर यदि यादै राख्ने हो भने यो तीनवटा फर्मुला चाहिँ हामीले याद राख्नुपर्छ, जसको हेल्पले हामी numerical based on the electron in magnetic फिल्डको क्यालकुलेसन गर्न सक्छौँ। र यति फर्मुला र कन्सेप्ट र त्यसपछि बाँकी रहन्छ हाम्रो नुमेरिकलको लागि चाहिँ डिकोड गर्नु पर्यो कि मतलब कुन कुन क्वान्टिटी दिएको छ, के निकाल भनेको छ, त्यो कुराहरू जुन कन्सट्यान्ट छ त्यो नर्मली हाम्रो भ्यालु जस्तै mass of electron, charge on electron योहरू त गिभन हुन्छ, साइडमा दिएको हुन्छ। बाँकी भेलोसिटी निकाल, कहिले कहिले म्याग्नेटिक फिल्ड निकाल, कहिले रेडियस निकालहरू यस्तो भनिदियो, कहिले फ्रिक्वेन्सी निकाल, कहिले टाइम पिरियडहरू निकाल भनेर सोधिरहेको हुन्छ। र I hope तपाईँहरूले यो बुझ्नुभयो होला र यो कन्सेप्टहरू क्लियर भएको होला हैन। र यो युज गरेर अब तपाईँहरूले ओल्ड is गोल्डको क्वेसनहरू गर्न चाहनुभयो भने गर्न सक्नुहुन्छ इजिली। त्योमा सोधिएको नुमेरिकलहरू जति चाहिँ इलेक्ट्रिक फिल्ड सरी म्याग्नेटिक फिल्डमा इलेक्ट्रोनको जुन इलेक्ट्रोनलाई पास गराएपछि के हुन्छ वा त्यसको रेडियसहरू वगेरा वगेरा निकालेर यस्तो नुमेरिकलहरू सोधेको छ, त्यो आरामले गर्न सक्नुहुन्छ। सो र म त्यो नुमेरिकलको क्वेसनहरू चाहिँ अर्को लेक्चरमा गर्नेछु। आजलाई यति नै गरौँ। Thank you so much for watching. Bye.